नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई नेपाल एफएम नेटवर्क मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी केही दिन अगाडि मात्रै संसदमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको अभिव्यक्ति, नेकपा माओवादीको रणनीति र त्यसका पछाडिका कारण, उपाय र माओवादीभित्रको आन्तरिक सङ्घर्षका विषयमा आज हामी कुराकानी गर्नेछौँ। सँगै समय रहेमा सहकारीको पछिल्लो छानबिनको प्रसङ्गमा पनि थोरै कुरा जोड्नेछौँ। हामीसँग कुराकानी गर्न हुनुहुन्छ नेकपा माओवादीका युवा नेता, उहाँ प्रष्ट वक्ता पनि हुनुहुन्छ, सांसद लेखनाथ दाहाल राजन। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
सिधै सुरु गरौँ। अस्ति तपाईँहरूको अध्यक्षले निकै धेरै आक्रामक रूपमा कतिपय महत्त्वपूर्ण सवालहरू संसदमा उठाउनुभयो। यो अध्यक्षले उठाएको विषय सिङ्गो माओवादी पार्टीको विषय हो, होइन? तपाईँहरू सत्ताबाट बाहिरिए पछाडिको छटपटी हो पनि भने कतिले, कतिले फेरि माओवादी अर्को सङ्घर्षको तयारीमा छ भनेर पनि विश्लेषण गरे। खास त्यसका पछाडिको कारण के हो?
हाम्रो पार्टीका सदस्य अध्यक्ष प्रचण्डले विशेष गरी पछिल्लो झन्डै 1.5 महिने कमल केपी नेतृत्व सरकारको बारेमा यसले गरेका गैरकानुनी राजनीतिक नियुक्ति, गैरकानुनी सरुवा बढुवा, हैन, गैरकानुनी राजदूत नियुक्ति, गैरकानुनी तवरबाट चालिएका प्रदेश प्रमुखको नियुक्ति लगायतका पछिल्लो समय उहाँहरूको 1.5 महिनाको चाहिँ अन्तरालमै के देखिन्छ भने नक्कली भुटान साथी प्रकरणसँग जोडिएको बेचन झाको कृत्रिम बयान, त्यसपछि अदालतमा त्यसको चाहिँ अब दर्ता अभियोजन गर्ने कुरा, यी सबै घटनाक्रमले के पुष्टि गर्यो भनेदेखि जुन उद्देश्यसहित यो सरकार बनेको थियो, बिचौलियाको सक्रियता, बिचौलियाको मध्यस्थता र मूलभूत रूपमा संस्थागत भ्रष्टाचारको चाहिँ अब सँगसँग सम्बन्धित मुद्दाहरूलाई किनार लगाउने उद्देश्य बनेको सरकार भनेर हामीले जो आरोपित गरिरहेका छौँ, पछिल्लो 1.5 महिनाको गतिविधिको बारेमा अब बोल्नै पर्ने हो होइन। यो सरकार अझ बढी व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासनको एउटा दुष्चक्रको नेतृत्व गर्ने जो परिस्थिति पैदा भयो, अझ लज्जास्पद कुरा त पछिल्लो समय त्रिभुवन विश्वविद्यालयका चाहिँ उपकुलपति, रजिस्ट्रार, होइन, रेक्टरहरू चाहिँ सुरक्षाको निम्ति माग गर्नुपर्ने चाहिँ गृहमन्त्रीलाई, तर सुरक्षा गृहमन्त्री दिन नसक्ने, त्यो पनि हप्तौँदेखि महिनौँदेखि जुन खालको परिस्थिति सिर्जना भयो, यसलाई समयमै सचेत गराउनुपर्छ, खबरदारी गर्नुपर्छ। प्रमुख प्रतिपक्ष दल भएको नाताले सचेतन खबरदारी गर्नुपर्छ भनेर संस्था ढङ्गले हाम्रो पार्टीको अध्यक्ष कमल प्रचण्डले चाहिँ अस्ति रोस्टमबाटै बोल्नुभयो।
भनेको
एउटा कुरा। दोस्रो कुरा के देखिन्छ भने हामी प्रष्ट छौँ, हामी सत्तामा हौँ या सत्ता बाहिर हौँ, निरन्तर जनता र राष्ट्रको हितलाई केन्द्रमा। हिजो हामी बन्दुक बोक्दा पनि जनताको मुद्दालाई बोकेर उठाएर बोकेका बन्दुक हामीले हिजो जति सङ्गठित विद्रोह गर्दै गर्दा सङ्घीयता होइन, मैले भने होइन, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक संविधानमा छ।
त्यो मुद्दा त यहाँसम्म आइपुग्दा तपाईँहरूसँग कहाँनिर छ, त्यो प्रश्नै छ।
संविधान संस्था भएर हामी आयो नि त। हतियार व्यवस्थापन, सेना समायोजन गर्नु अगाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेपछि सेना समायोजन गरे, हतियार व्यवस्थापन गरे, त्यो हतियारहरू अहिले नेपाली सेना रूपान्तरण भएको छ। शाही सेना नेपाली सेना बनायो होला नि त, माओवादी कारणले बनायो नि त शाही सेना नेपाली सेना रूपान्तरण। सामन्तवादको प्रतिनिधि संस्था, राष्ट्र संस्थाको समूल नष्ट चाहिँ माओवादी नेतृत्वमा भएको नि त।
त्यो त्यो
मैले भने हिजो पनि जनताका मुद्दा उठान गरेर सङ्गठित विद्रोह गऱ्यौँ, त्यसको एउटा प्रक्रियामा अधिकारहरू संस्थागत भए। अब त्यो अधिकारको उपभोग गर्ने कुरा, अधिकारको व्यवहारिक कार्यान्वयन गर्ने कुरा, संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन प्रक्रियामा सत्ता पक्ष होस् या प्रतिपक्ष होस्, होइन, हाम्रो केन्द्रीय कारबार के हुन्छ, यो व्यवस्थाको रक्षा गर्ने, होइन, जनता र राष्ट्रप्रति उत्तरदायी भएर हाम्रो भूमिका निर्वाह गर्ने। त्यस कारण यो फरक आयो, सत्ताबाट निस्किने बित्तिकै अलि उत्तेजित भयो भन्ने होइन। सत्तामा बस्दा पनि त सुशासन, संविधान र सामाजिक न्यायको केन्द्रीय कारबार पुरा गर्ने सङ्कल्प अनुसारै 19 महिना सरकार चलाइयो। यति धेरै भ्रष्टाचारका मुद्दाहरू भएको थिए, तपाईँले भन्न सक्नुहुन्छ?
तर त्यो त्यही सरकारमा
अख्तियारमा 25,000 मुद्दा यो 19 महिना सरकारको पालामा दर्ता मात्र भएन, झन्डै 2,000 जेल परे। अहिले पनि अनुसन्धान प्रक्रियामा छ।
त्यो चाहिँ प्रधानमन्त्रीकै सक्रियता हो भन्ने दाबी तपाईँहरूको।
सत्य हो नि त, होइन? वेस्टमिन्स्टर सिस्टम होइन यो, प्रधानमन्त्री प्रणाली हो नि त। नेपालको सन्दर्भमा प्रधानमन्त्रीले लिएका मुद्दाहरू, लिएका एजेन्डाहरू मन्त्री परिषदले पास गर्छ, त्यसपछि कार्यान्वयन हुन्छ। यो कुरा त सत्य हो नि त। भने सत्यलाई स्वीकार्ने कुरा हो। र पछिल्लो व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचारको मुख्य कारण पनि उहाँहरू हो भन्ने कुरालाई स्वीकार्नै पर्छ।
अब त्यसो भए सत्ताको खेल अन्तर्विरोध सबै छोडेर अब सशक्त प्रतिपक्ष र जनताको मुद्दा, जनताको एजेन्डामा केन्द्रित मात्रै हुन्छौँ भन्ने सङ्कल्प हो।
होइन, हामीले प्रश्न भनेका छौँ, हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले प्रश्न, अब हामी मूलभूत रूपमा सत्ता सहकार्य गर्दाखेरि कङ्ग्रेस र एमाले मध्ये एउटा ठुलो पार्टीलाई नलिकन सत्ता सहकार्य हुँदैन, होइन, सत्ता सहकार्य गर्दा हो लिज होइन, मैले त्यो त फेरि पनि अहिले समस्या छैन।
दुइटैलाई लिइसक्नुभयो, पटक पटक खेलाइसक्नुभयो,
सरकार बनाउने हो भने अहिले एक महिना ढल्छ, त्यो त थाहा छ हामीलाई। तैपनि अहिले हाम्रो उद्देश्य के भने सत्तामा बसेर भन्दा प्रतिपक्षमा बसेर हामीले उठाएका मुद्दाहरू जो हाम्रो पार्टीको कार्यनीति हो, फेरि यो मुद्दा होइन, हाम्रो पार्टीको 8औं महाधिवेशनको रणनीति, नेपाली समाजवादको नेपाली बाटो, 21 शताब्दीमा समाजको नेपाली बाटो रणनीति र कार्यनीति सुशासन समृद्ध सामाजिक न्याय जो जनताको लागि चाहिन्छ, दीर्घकालीन समाधान हुन्छ। त हामीले हाम्रो पार्टीको कार्यनीति हामीले सरकार मार्फत स्थापित गऱ्यौँ 19 महिने प्रक्रियामा। यो सत्ता पक्षमा बस्दा भन्दा प्रतिपक्षमा बसेरै जनस्तरसम्म भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने, हामीभित्र फोहोरहरू सफा गर्ने र फोहोरीहरूमाथि आक्रमण गर्ने निम्ति जुन दलसँग सहकार्य गर्यो त्यही दलसँग लड्नुपर्ने हुन्छ, जुन दलसँग सहकार्य गर्यो त्यही दलका नेतालाई जेल हाल्नुपर्ने हुन्छ, मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। पछिल्लो समय देखिहाल्नु भएको थियो नक्कल होइन होइन हाल्यो नि त, के बिग्रियो होइन।
त्यो त आफ्नै दलकालाई नै हाल्नु पऱ्यो नि।
जो अपराध कर्मको आधारमा होइन भ्रष्टहरूलाई, ठगहरूलाई, बिचौलियाहरूलाई मुद्दा लगाउने, अनुसन्धान प्रक्रियामा लैजाने, जेल पठाउने भन्ने विषयमा त आफ्नो अर्का भन्ने नै भएन। र पछिल्लो समय त जेल जानुपर्ने मान्छेहरू धेरै मन्त्री छन् फेरि होइन, मन्त्री बनेकै मान्छेहरू जेल जानुपर्ने परिस्थिति भएपछि दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका चाहिँ सरकार ढलेको छ, गठबन्धन अर्को बनिएको छ। तिनीहरूलाई अहिले प्रतिपक्षमै बसेर होइन हाम्रा मुद्दाहरूलाई स्थापित गर्न सकिन्छ।
बेचन झा त्यस्तो शक्तिशाली मान्छे हुन्,
बेचन झा शक्तिशाली होइन, नक्कली भुटानी शरणार्थी प्रकरण मुख्य नायिके जसले बालकोट र बुढानीलकण्ठसँग डाइरेक्ट चाहिँ आर्थिक सम्बन्ध चाहिँ उसले के गर्थ्यो, कायम गर्थ्यो। त्यो हामीले भने होइन, फेरि जो जेल परे उहाँहरूले बयानमा भन्नुभयो बेचन झाले बालकोटमा पनि 5 करोड पुर्यायो, बुढानीलकण्ठ पनि पुर्यायो भने उहाँहरूले भने हो कि होइन भनेर के लिनु होइन होइन हो कि होइन भनेर त्यो त बयान भने होला नि त, जे बयान दिए त्यही सुन्यो हामीले।
तपाईँहरूको पार्टीमा चाहिँ पुगेन।
त्यो पनि बयान पनि पोलिग्राफ चाहिँ जाँच अन्तर्गत ल्याए बयानहरू छन् र जे हो कि होइन भनेर के चाहिन्थ्यो, बेचन झा चाहिन्थ्यो हो। बेचन झा नभइकन त बुझ्या, बेचन झा मार्फत बुझाएको भनेको छ। जुन दिन बेचन झाको गिरफ्तारी गरियो त्यही दिन के भयो, सरकार ढल्यो, त्यसपछि पोलिग्राफ जाँच पनि भएन, बेचन झाको प्रश्न पनि उत्तर पनि प्रहरी अधिकृतले आफैले बनायो, ल बेचन झा भनेर लेखे, त्यसपछि अभियोजन भयो, चाहिँ दर्ता भयो मुद्दा।
तर
त्यति हो। बेचन झा ठुलो हो कि रहेछ भन्ने कुरा पुष्टि भयो नि त, उसले बयान दिन पाएन, पोलिग्राफ जाँच भएन, हो
तपाईँहरूलाई निपथ्यमा खेल त खेल भइरहेको थियो, तपाईँहरूलाई त्यो भन्ने आधार भयो एउटा, होइन?
आधार होइन, सत्य त भन्नु पर्ला नि। मैले भने र जनताले भनेको छ, पछिल्लो त यो सरकारले जनताले अनुमोदन गरेको छैन, सामाजिक सञ्जालले अनुमोदन गरेको छैन, मिडियाले अनुमोदन गरेको छैन, यो हामीले आरोपित गर्न खोजे होइन, सत्य त बोल्नुपर्ने होला नि त।
तर 1.5 वर्ष सत्तामा चलाएर सत्तामा बस्दा तपाईँहरूको अध्यक्षले जुन कुरा भन्नु पर्थ्यो त्यो त लुकाउनु भयो। अहिले आएपछि उहाँ बिस्तारै भन्दै हुनुहुन्छ एउटा कुरा। अर्को 1.5 वर्ष सत्तामा बसेर जनताका लागि तपाईँहरू हामी अब प्रतिपक्षमा पनि सत्तामा पनि 19 महिना हामीले सशक्त जनताको मुद्दा हिजो जनयुद्धलाई सम्झेर उठायौँ तपाईँहरू भनिरहनु भएको छ। तर 1.5 वर्ष सत्तामा बसेर बहिर्गमित भएको 1.5 महिनामै किन श्रीलङ्का, बङ्गलादेश त्यो गम्भीर त्यो खालको मुद्दा संसदमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री तपाईँहरूको अध्यक्षले बोल्नुपर्ने स्थिति आयो, किन याद आयो
होइन, त्यस्तरी भन्नु होइन। एउटा सन्दर्भमा उहाँले बोल्नुभयो, उहाँले बङ्गलादेशबाट पनि शिक्षा लिनुपर्छ भने हो नि त। जनतामा के हुन्छ भने जनतामा हामीले पछिल्लो समय हामी जतिखेर सरकारमा प्रवेश गर्दैथ्यौँ त्यतिखेर चरम निराशा थियो, श्रीलङ्का बन्छ भने अर्थतन्त्रको टाटपल्टे अवस्था थियो होइन, महिनौँदेखि सेना प्रहरी कर्मचारी तलब खान नपाएको अवस्था थियो। त्यसो हुँदाहुँदै हामीले व्यवस्थित ढङ्गले 19 महिना सरकारसँग बिस्तारै अर्थतन्त्र लय ल्याउने कुरा, सेवा प्रवाहमा चुस्तता, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्नेदेखि लिएर होइन लगायत विद्युत प्राधिकरण लगायत आयल निगमहरू लगायत बिस्तारै नाफामा वायु सेवा निगमहरू बिस्तारै एउटा रन गर्दै रहेको अवस्थामा हामी सरकारबाट निस्क्यौँ। सरकारबाट निस्क्यौँ, हामीले वैदेशिक मुद्रा सञ्चित इतिहासमा पहिलोपटक त्यति धेरै होइन मुद्रा सञ्चित शोधान्तर घाटा थियो, त्यसलाई नाफामा त्यो लय लिँदै थियो नि त। हो 19 महिना सरकारमा भ्रष्टाचार विरोधी अभियान जनस्तरसम्म भयो, सार्वजनिक बहसको विषय बन्यो, भ्रष्टहरू को को हुन्, ठग को को हुन्, बिचौलिया को को हुन्, जनताले पनि थाहा पाउने गरी मुद्दा चले। 25,000 मुद्दा थोरै होइन, 25,000 मुद्दा दर्ता भएका छन्, अनुसन्धान आएका छन्, बालकृष्ण खाँडहरू, टोब्बाहरू लगायतका उच्च पदस्थ नेतृत्व जेलमा छन्, उच्च मुख्य सचिवहरू अनुसन्धानमा गए, जेलमै गए। यसले गर्दा कमसेकम ओहो भ्रष्टहरू पनि अब आतङ्कित भए कि जेलमा बसे, यो नराम्रो भयो त 19 महिनामा। त त्यो गर्दा गर्दै के भयो, अब सरकारबाट हामी बाहिरिनु पर्यो। त्यसो कारणले मैले भन्नु सरकारबाट बाहिर फेरि परिस्थिति के पैदा भयो, जनतामा फेरि निराशा होइन, के हो अब कसरी जान्छ यो 1.5 महिनाले फेरि देखाइहाल्यो भन्छ नि, बिहानले चाहिँ दिनको सङ्केत गर्छ भने जस्तो। त्यस कारणले गर्दाखेरि हामीले भन्न खोजेको के भने त्यो बङ्गलादेशको चाहिँ जुन छ होइन दृष्टान्त, त्यसबाट शिक्षा लियौँ।
दृष्टान्त?
त्यो त टुँडीखेलमै देख्नुभयो तपाईँले थोरै भने साङ्केतिक हिसाबले
तर ल अब यदि नेपाल बङ्गलादेशको दृष्टान्तलाई हामीले अहिले छलफल गर्नुपर्ने स्थितिमा आयो भने 64 पछाडि सत्तामा तपाईँहरू कतिपटक बस्नुभयो हिसाब त राख्नुभयो होला।
होइन, राम्रोसँग रहेछ।
अनि त्यो आफ्नो सत्ताको हिसाब किताब बिर्सेर अहिले ओली र प्रचण्डलाई चुनौती दिनु कतिको सान्दर्भिक हुन्छ?
राम्रोसँग राख्छ होइन। 64 पछि हामी प्रत्यक्ष एकल सरकार नेतृत्व गर्ने अवस्था कहिले पनि भएनौँ हो। हामी न्यूनतम परिवर्तन विरोधीहरूसँग सँगसँगै बसेर सहकार्य के भन्छ सम्झौता गरेर जानुपर्ने, तैपनि जतिखेर हामीले नेतृत्व गऱ्यौँ जम्मा झन्डै 4 वर्षभन्दा बढी नेतृत्व हामीले गरेका छैनौँ यो 64 पछि नि हो।
त्यो त कोही पनि भएन नि।
लगातार गएका 22 वर्ष लगातार नेतृत्व गर्ने नेपाली कङ्ग्रेस, 22 वर्ष 16 वर्ष एक्लै होइन, 16-17 वर्ष लगातार चाहिँ एमाले होइन, त्यसमा झन्डै 9 वर्ष एकल नेतृत्व एमालेको नेतृत्व छ। तर हाम्रो चाहिँ करिब 4 वर्ष नेतृत्वमा, त्यसपछि गएर 9 वर्ष चाहिँ हामी सत्ता सहकार्यमा जोडिएका छौँ। तर जति बेला हामी गएका छौँ कमसेकम राष्ट्र र जनताप्रति उत्तरदायी भएर सकेसम्म हामीले राम्रो गर्ने प्रयत्न गरेका छौँ होइन। जनताको हितलाई केन्द्रमा राखेर, राष्ट्रको हितलाई केन्द्रमा राखेर हामीले काम गरेका छौँ। त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो, जनताले मूल्याङ्कन गर्नुपर्छ हो होइन।
तर हो जनताले मूल्याङ्कन त तपाईँहरूलाई मत दिएर गरिरहेछ नि त, तपाईँहरू त शून्यतिर हुनुहुन्छ, जाँदै हुनुहुन्छ।
ठिक छ, ठिक छ, जनतालाई नचाहे पार्टी विघटन गरिदिन्छ। हामीले 64मा जुन जनताले हामीलाई विश्वास गर्यो होइन, मैले यहीँ जोड्न खोजेँ, ठिक छ होइन।
जनताले मूल्याङ्कन गरेर तपाईँहरूलाई प्रशंसा गरेको भए
इतिहासमा कहिलेकाहीँ सत्य स्थापित गर्न समय लाग्छ, भ्रम अस्थायी रूपमा सत्य जस्तो फिलिङ हुने गर्छ, तर भ्रम भ्रम नै हुन्छ, भ्रम भ्रम नै हुन्छ।
यत्रो जनतालाई त्यही भ्रम पऱ्यो त, माओवादीप्रति भ्रम पर्यो नागरिकलाई।
मैले भने होइन, भ्रम परेको छैन। 64को निर्वाचनमा जनताले हामीलाई विश्वास गर्यो, तर हामी भर्खर युद्धबाट आएको थियौँ हो, सेना पुलिस कर्म तपाईँले जनताले गर होइन, जनताले विश्वास गर, तर सेना पुलिस कर्मचारी तन्त्र अदालत अन्तर्राष्ट्रिय सम्बन्धहरू हामीसँग के थिए, बिचौलिया भूमाफियाहरू हाम्रो विरुद्ध हुनु छ, किन हामी त भर्खर लडेर आएको थियौँ।
हो, तपाईँहरूप्रति विश्वास, भरोसा, आश, डर सबै थियो।
सत्ताका अरू पाँचवटा अवयवहरू अङ्गहरू हाम्रा विरुद्धमा थिए, तर एउटा सरकारमा पनि होइन, संसदमा हाम्रो के ठुलो पार्टी बन्यो, हामी एकल सरकार सञ्चालन गर्ने स्थिति थिएन फेरि। तर अब 70मा आउँदा हाम्रो पार्टी विभाजन भयो। 69मा चाहिँ मोहन वैद्यजीहरूले झन्डै 70% पुराना नेता कार्यकर्ताले विभाजित हुनुभयो। विभाजित माओवादी हामी निर्वाचनमा गयौँ, झन्डै 82 83 सिट ल्यायौँ, त्यो नराम्रो भएन। 74 79 हाम्रो परिचय भएन। 74मा हामी एमालेसँग सहकार्य गरेर हामीले जम्मा 42 सिट लियौँ। 79मा आउँदाखेरि हामीले 36 सिट होइन, जब लिँदा हामीले 44 ल्याएको थियौँ, तैपनि अमरेशजीहरू, अरू अरूजीहरू, घनश्यामजीहरू, के के जीहरूलाई दिँदै गर्दा, रवि के अरे हाम्रो चाहिँ प्रभु शाहजीहरू दिँदै गर्दा हामी त 36 सिटमा उठ्यौँ। भनेपछि 74 79 हाम्रो असली परीक्षा नभएपछि हामी के चाहन्छौँ, होइन हामी के ठिक छ होइन, त्यो एउटा सन्दर्भमा भयो है।
त्यो त परीक्षा तपाईँहरू नचाहेर भयो नि त, डर भयो, जनताले हामीलाई खुम्च्याउँछन् भन्नुभयो, सहकार्य गर्नुभयो, यति सिट भयो भने आउँछ कि भन्ने,
तपाईँले के बुझ्नु पर्यो त्यसरी होइन, हामी 74मा इमान्दारपूर्वक हामी नेकपा बनाउने, कम्युनिस्ट आन्दोलन केन्द्रित गर्ने उद्देश्यसहित हामी नेकपा बनाउने प्रयत्नलाई पनि सहकार्य गऱ्यौँ। 79मा आउँदा कमरेड केपी ओलीको स्वेच्छाचारी अलोकतान्त्रिक चाहिँ गैर संवैधानिक कदमको विरुद्ध सडकमा लड्दा लड्दै चुनाव आयो। कङ्ग्रेससहित हामी सडकमा थियौँ, सडकमा हुँदाहुँदै चाहिँ अब चुनाव आयो, सहकार्य हुँदाहुँदै चुनाव आयो, स्थानीय चुनाव हामी सँगै गयौँ, प्रदेश समान सँगै जाउँ भन्ने सन्दर्भमा त्यो चाहिँ के भयो, केपी ओलीको गैर लोकतान्त्रिक र असंवैधानिक कदमको विरुद्धमा भएको जो सहकार्य हामीले तोड्न सकेनौँ। त्यस कारण 74 79 विशिष्ट सन्दर्भमा हाम्रो सहकार्य भयो। तर 84मा पुग्दा हामी के चाहन्छौँ, एकल निर्वाचन लड्छौँ, अहिलेदेखि भन्छौँ 165 निर्वाचन क्षेत्रमा हामीले उम्मेदवार उठाउँछौँ, 330 प्रदेशमा उठाउँछौँ। त्यसले के गर्छ, आम जनतामा हामीप्रति जनताको के छ त सद्भाव छ कि छैन, हामीले जनताले माओवादी चाहिन्छ भन्ने ठानेको चाहिँ छैन। अहिले थाहा भयो नि त माओवादी कमजोर हुने बित्तिकै के थियो, अब समावेश समानुपाती हटाइदिने, सङ्घीयता खारेज गरिदिने होइन, स्थानीयता घटाइदिने, मुलुकलाई एकात्मक केन्द्रित शासन व्यवस्थामा लैजाने, 7 बुँदे सहमति गर्दै त कङ्ग्रेस एमाले। माओवादी कमजोर भए जनता कमजोर हुन्छ, जनताका मुद्दा कमजोर हुन्छ, यो व्यवस्था कमजोर हुन्छ, जनताले पाएका अधिकारहरू खोसिन्छन्।
त्यो त ठ्याक्कै त्यही त भनेको छैन तपाईँहरूको व्याख्या हो।
ठिक छ, केही फरक पर्दैन होइन।
तर
तपाईँले देखाएको छ र 7 बुँदे सहमति लिखित देख्नु भएको छ, बोलिया कृत्रिम बोलियो, जे बोले प्रधानमन्त्री त्यो 7 बुँदे सहमति होइन, पढ्या हो।
त्यो त संसदमै प्रधानमन्त्रीले भनेपछि त्यो त पढ्नु भयो भएर अब त्यही रेकर्ड संसदमा रेकर्ड हुनु भने त महत्त्वपूर्ण,
तपाईँले मान्न सक्नुहुन्छ शेरबहादुर देउवा र केपीले सिग्नेचर गरेको 7 बुँदे सहमति बाहिर आएको देख्नु भएको छ, मिडियामा आएको छ, दिन किन डराएको, किन डराएको? ओलीले जे बोले त्यहाँ रोस्टरबाट त्यो 7 बुँदे सहमति होइन, त्यो नक्कली हो।
त्यो नक्कली हो। त्यसो भए
जे उनीहरूले चाहिँ लिखित गरेका बाहिर आउनु पऱ्यो नि त।
भने सहमति अर्कै छ त्यो।
यदि सहमति त्यही हो भने त्यही दिन के हुनु पर्थ्यो, मिडियामा, प्रिन्ट मिडियामा आउनु पर्थ्यो, तपाईँहरूसँग आइपुग्नु पर्थ्यो। आयो तपाईँहरूको हातमा मुलुकलाई ढाँट्ने, झुट बोल्ने रोस्टरमा, त्यो पनि प्रधानमन्त्री जस्तो मान्छेले होइन।
त्यसो भए अहिले नागरिकहरू राजनीतिप्रति जुन असन्तुष्ट छन्, नागरिकमा एक खालको वितृष्णा छ, त्यो मासलाई अथवा त्यो ठुलो भिडलाई फेरि हाम्रो पछाडि लाउन सकिन्छ कि भनेर तपाईँहरूको प्रयत्न हो
हामी हिजो पनि चाहिँ 52 सालमा जनयुद्धको नेतृत्व गर्दै गर्दा थोरै थियौँ क्या, देशैभरि जम्मा 149 जना थियौँ। हतियार त हामीसँग केही पनि थिएन, भन्थे नि त गुलेली चलाउन जानेले बन्दुक। हामीले इच्छाशक्ति, सङ्कल्प, उद्देश्य, लक्ष्य होइन, जनता श्रमजीवी वर्गप्रति उत्तरदायी प्रतिबद्ध भएर हामीले सुरु गरेका थियौँ। अहिले पनि के हो भने भिड हेर्दैन हामीले, सचेतन जनता हुन्छ, भिड होइन, त्यो जनता हो, सार्वभौम सत्ता सम्पन्न जनता हुन्छ, भिड हुन्छ जनता। जनताले आफ्नो विवेकको प्रयोग, कहिलेकाहीँ जनताले चाहिँ अज्ञानता र अभाव, आश र त्रासको चाहिँ बलमा कहिलेकाहीँ गलत निर्णय लिएर, तर के भन्दाखेरि होइन सबै जनता हुन्।
भनेको तपाईँहरूसँग जति केन्द्रित छन् ती जनता, बाँकी चाहिँ
जनताले मैले भने कहिले हाम्रो जस्तो अल्पविकसित मुलुकमा अघि
तर त्यही जनतासँग परीक्षण गर्न डराएर तपाईँहरूको अध्यक्ष भागे भागे हुनुहुन्छ नि त।
चुनावमा परीक्षण गर्न ठाउँ ठाउँ निर्वाचन क्षेत्र चाहे चाहे हुनुहुन्छ, फेरि त्यही जनताको आशमा कतै फेरि नायक बन्न सकिन्छ कि पुरानो पुनरागमन गर्न सकिन्छ कि भनेर प्रयत्न जस्तो देखिँदैन।
प्रचण्ड नायकै हो। यो पार्टी युगान्तकारी पार्टी हो, युग बदलिया पार्टी हो। सामन्तवादको प्रतिनिधि संस्था राष्ट्र संस्थालाई हामीले 28 सालमा जस्तो बन्दुक फालेर हिँड्या होइन हो। तत्कालीन एमाले झापा विद्रोह गरेर बन्दुक फाल्यो, 29 सालमा नेपाली कङ्ग्रेसले सप्तकोशीमा बन्दुक फाल्यो, तर माओवादीका बन्दुक त नेपाली सेनामा रूपान्तरण भएका छन्, सेनाका ब्यारेकहरूमा छन्। माओवादी जनमुक्ति सेना अहिले जर्नेल छन्। तपाईँले त्यसरी सोध्नुहुन्छ, युगान्तरको पार्टी, युग बदलेको पार्टी हो, राष्ट्र संस्थाको विरुद्धमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर सेना सभा हतियार व्यवस्थापन गरेर आएको संसारभरि स्थापित छ।
तर त्यसपछि त त्यो बिर्सिनुभयो तपाईँहरूले मुख्य कुरा।
है युएनको निगरानी अनि नायक हो किन? प्रचण्ड भनेको संस्था हो, अभियान हो, आन्दोलन हो, नेतृत्व हो, उत्पीडित जात जाति क्षेत्र वर्गको प्रतिनिधित्व गर्ने एउटा चाहिँ अभियन्ता हो। त्यस कारण त्यो इतिहास भइसक्यो क्या। अब तीनचोटि त प्रधानमन्त्री भइसके।
तर तपाईँहरूकै पार्टीभित्र उहाँमाथि गम्भीर प्रश्न छैन र उठिरहेछ नि। जनार्दन शर्माले अस्ति तपाईँहरूको बैठकमा उठाउनुभयो,
जनार्दनले उठाएको प्रश्नलाई अतिरञ्जित नगरौँ। जनार्दन शर्माले के भन्नुभएको छ कमरेड जनार्दन भने कमसेकम अब नेतृत्व निर्माण सम्बन्धी एउटा विधि बनाउँ, संगठनात्मक विधि बनाउँ। कमरेड प्रचण्डलाई नै च्यालेन्ज गर्न के चाहियो? प्रचण्डभन्दा सक्रिय, योग्य, इमान्दार, अहिले पनि 20 घन्टा खट्नुहुन्छ होइन, उहाँको जस्तो क्षमता चाहियो, गतिशील क्षमता चाहियो, क्षमता चाहिएन र? विश्वव्यापी रूपमा 19 महिना स्थापित हुनुभएको छ नि, चाहे त्यो भारत, इटली, अमेरिका चाहिँ दुबई, चीन हुँदै युगान्डासम्म पुग्दा होइन संयुक्त राष्ट्रसङ्घको महासचिव यहीँ ल्याएर त्यो पनि लुम्बिनीमा गएर नेपालको शान्ति सेवा घोषणा भारतले आफ्नो हो भनेर जबरजस्ती दाबी गरेमा महासचिव ल्याएर बोलाएर त प्रचण्ड होला नि।
सबैतिर खेल्न सक्ने विशेष क्षमता पनि चाहियो
सगरमाथाको फेदीमा बसेर जलवायु परिवर्तन पारेको नकारात्मक असरको क्षतिपूर्ति दिनुपर्छ भन्न बाध्य बनाएर त प्रचण्ड होला नि। तर विश्वव्यापी एउटा लिडरसिप जो ग्लोबल लिडरसिपको रूपमा स्थापित भएको प्रचण्डलाई थ्रेट गर्ने चाहिँ के चाहियो भन्दा प्रतिस्पर्धात्मक क्षमता चाहिएको, रिस गरेर हुन, ईर्ष्या गरेर हुन, डाह गरेर हुँदैन थियो। मैले यहाँले भन्नु खोजेको भने प्रचण्डको जुन कुशल क्षमता छ त्यो क्षमता बराबर हामीले क्षमता विकास गर्न सकेका छैनौँ, त्यो सत्य हो। कसैले चाहेर नि बन्दैन। फेरि नेतृत्व विकास भनेको आकस्मिकता र आवश्यकतासँग जोडिन्छ।
भनेको
नेतृत्व वर्ग संघर्षले जन्माउँछ, जनताले जन्माउँछ। प्रचण्डको जन्माउनु पनि त हजारौँको बलिदान छ, त्याग तपस्या छ, हामी त लाखौँको उत्पीडित जात जातिको श्रम पसिना छ होइन।
उहाँ हुन्जेल विकल्प छैन माओवादीमा भन्न खोज्छ।
विकल्प त अहिले प्रचण्डको विकल्प प्रचण्ड नै हो, तर प्रचण्डको विकल्प हुन के चाहिन्छ? प्रचण्डभन्दा योग्य चाहियो होइन, इमान्दार चाहियो, कर्तव्यनिष्ठ चाहियो।
त्यो योग्य तपाईँले कहिले बन्ने सम्भावनै छैन भन्नुभयो, अनि कसरी सम्भावना?
सम्भावना होइन, सम्भावना हुन्छ तर अहिले तत्काल नभएको सम्भावना त मैले प्रतिस्पर्धात्मक क्षमतामा अब्बलता र श्रेष्ठता जसले कायम गर्छ त्यहाँ के हुन्छ, केन्द्रीकरण हुन्छ। अहिले हाम्रो पार्टीमा प्रचण्डको कार्यकर्ता त हुनुहुन्छ, वर्षमानजीहरू, जनार्दनजीहरू कार्यकर्ता हुनुहुन्छ। अहिले समकक्षी प्रतिस्पर्धीको हैसियत चाहिँ मेन्टेन गर्ने परिस्थिति नभनेको कुरा सत्य, तर उहाँले पनि त्यो च्यालेन्ज गर्नु भएन। प्रचण्डले
प्रतिस्पर्धी हुन हुन खोज्यो भने मोहन वैद्य, बाबुराम भट्टराई जस्तो बनाइदिइहाल्नुहुन्छ फेरि, होइन?
बनायो र उहाँहरू आफै बाहिर हिँड्नु भयो, प्रचण्ड बन्न बाहिर हिँड्नु भयो, प्रचण्डभन्दा ठुलो बन्छ भन्नुभयो, बन्नुभयो प्रचण्ड, बनाउनु भयो पार्टी, बनाउनु भयो त। प्रचण्डले त धानिरहेछन्, राष्ट्रिय राजनीतिको केन्द्रमै प्रचण्ड छन्, अन्तर्राष्ट्रिय राजनीतिको केन्द्रमै प्रचण्ड छन्। अहिले नेपालको टावर पर्सनालिटी, इन्टरनेसनल पर्सनालिटी भन्नु प्रचण्डै हो नि त, हो, सत्य स्वीकार्नु पर्ला नि। प्रचण्डको अन्तर्राष्ट्रिय व्यक्तित्व, अन्तर्राष्ट्रिय लोकप्रियता, अब त्यो हाराहारीमा उहाँहरू आउनुभयो त वैद्यजीहरू, बाबुरामजीहरू त अहिले नाति खेलाएर मेरो नातिले भात खाँदै भनेर ट्विट गरेर देख्छु म, त्योभन्दा बाहेक त केही छैन। भने चाहिँ रिस्क गर्नु भएन, सहकार्य गर्ने, प्रतिस्पर्धा गर्ने र क्षमताको विकास गर्ने प्रक्रियामा हामीले अलिकति मेहनत गर्नुपर्छ। तर हामी अब प्रक्रियामा छौँ।
अब यसलाई अलिकति एउटा प्रश्न राखेर म अलिकति, तपाईँ सहकारी छानबिन समितिको सदस्य पनि हुनुहुन्छ, तपाईँहरूले त्यो विषय टुङ्ग्याउँदै हुनुहुन्छ, अलिकति त्यो विषय तपाईँलाई सोध्नै पर्छ यो छलफलमा बोलाए पछाडि।
हस् हस्, हजुर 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 हजुर, ठिक छ, ठिक
एउटा मात्रै म तपाईँहरूको पार्टी अध्यक्षको अभिव्यक्ति र अब पार्टीको रणनीतिमा एउटा प्रश्न राखेर, पछिल्लो पटक तपाईँहरू सत्ताको नेतृत्वमा जसरी पनि पुग्ने प्रयत्नमा पुग्नुभयो, अन्तिममा थाहै नपाइकन कसरी बाहिरियो भन्ने कुरा तपाईँहरू पनि अचम्मित हुनुभयो आफै।
हो है।
तर तीन तीनपल्ट प्रधानमन्त्री भएको, सत्तामा धेरैजसो पुगेको व्यक्तिले सबै कुरा बिर्सेर अर्कालाई मात्रै त्यो सीमा सबै छोडेर प्रश्न मात्रै राख्नु र त्यसको जवाबदेहिताको जिम्मेवारी नलिनु कतिको सान्दर्भिक हुन्छ?
अनि यस्तो छ, उहाँले जवाफदेही भएर भने हो नि त, जवाफ गैर जिम्मेवार भएको भए त होइन त्यहाँ सत्य स्थापित गर्ने, सत्य उजागर गर्ने प्रक्रियासँग जाइँदैन थियो। यहाँले भन्नुभयो योपल्ट जबरजस्ती तपाईँ सरकारमा जानु भन्नुभयो, हामी जबरजस्ती सरकारमा किन जान्थ्यौँ चाहन्छ अरे 48 सालमा हामीले जनयुद्धलाई स्थापित गरौँ रोस्टमबाटै होइन। यो पटक हामी के चाहन्थ्यौँ, हाम्रो कार्यनीति सुशासन, समृद्ध र सामाजिक न्यायको मुद्दालाई स्थापित गर्न चाहन्थ्यौँ कि हामीले जनस्तरसम्म, जनस्तरबाट मात्र भएन हुँदै त्यो सरकारबाटै भन्नुपर्ने, पहल कदमी लिनुपर्ने भएको नाताले हामीले गयौँ सरकारमा जाने।
सरकारबाटै जसरी नै चाहनुहुन्थ्यो,
हाम्रो सुस्पष्ट दृष्टिकोण समाजवादको आधार तयार गर्ने, समाजवादको आधार तयार गर्ने चाहिने कार्यनीतिलाई स्थापित गर्ने होइन, कार्यनीतिलाई स्थापित गर्ने भने चाहिँ मैले स्पष्ट दृष्टिकोणसित हामी सरकारमा गयौँ, त्यो हाम्रो भूमिका।
तर भनाइ र संसद भनाइ र गराइमा त केही फरक देखियो नि त। जस्तो अहिले विवादमा रहेको विद्युतको बक्यौताकै कुरा गरौँ, तपाईँहरूकै अध्यक्ष प्रधानमन्त्री हुँदा त जोड्नलाई निर्देशन दुई पटक लिखित रूपमै दिनुभएको रहेछ।
त्यसो होइन, यहाँले यो कुरा नि गलत हो।
जस्तो तत्कालीन विद्युत मैले 3 पटक विद्युत चाहिँ काटेर जोडिएको छ, म जोडिदिन्छु।
लिखित निर्देशनै
जस्तो मैले यहीँ भन्नुभयो 76 सालमा जतिखेर चाहिँ विद्युत लाइन काट्नुभयो तत्काल हामीले कुलमानजीलाई चाहिँ अब प्रबन्ध निर्देशक बनायौँ, एमडी बनायौँ। त्यसपछि सामान्य प्रधानजी त्यतिखेर कमल प्रचण्ड हुनुहुन्थ्यो, जनार्दनजी ऊर्जा मन्त्री हुनुहुन्थ्यो, लोड सेडिङ मुक्त भयो, कसैले कल्पना गरेका थिएनन्। त्यसपछि के भने विद्युतलाई व्यवस्थित ढङ्गले अब चाहिँ विद्युत उत्पादन गर्ने, त्यसको विस्तार गर्ने, 42% विद्युत विस्तार थियो नेपालमा, त्यसलाई 98% पुर्याइएको छ। 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले 3700 त मेन ग्रिडमै आइसकेको छ, झन्डै 5000 मेगावाट हामी पुर्याउन खोज्दैछौँ। 10,000 मेगावाट चाहिँ भारतले चाहिँ बेच्ने भनेर एउटा लिखित सहमति गरेका छौँ, बङ्गलादेशले बेच्ने सहमति गरेका छौँ। कमसेकम ऊर्जा क्षेत्रमा क्रान्ति नै भएको छ। यसै सन्दर्भमा 76मा जतिखेर विद्युत लाइन बकौता नतिरिसकेको छिन्, 61वटा उद्योगको विद्युत लाइन काट्नु भएको थियो कुलमानजीले। त्यसपछि त्यति बेला को हुनुहुन्थ्यो? कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले निर्देशन दिनुभयो, फेरि निर्देशन मान्नु भने कुलमानजीले मन्त्री परिषदले निर्णय गरेर के गरिरहेको छ, अब जोडियो। त्यसपछि बिचमा फेरि लाइन काट्यो, त्यहाँबाट चाहिँ अब शेरबहादुरजी हुनुहुन्थ्यो। फेरि हाम्रो पालामा कमरेड प्रचण्डको पालामा एकपटक लाइन जोडिएको छ, तर लिखित एकपटक जोडिएको मैले देखाएको छु।
दुईपटक जोडिएको छ।
यो लिखित के गरेका छन् व्यापारीले उद्योगीले भन्दैन 3 महिनाभित्र हामी बकौता महसुल तिर्छौँ भनेर लिखित गरेपछि फेरि त्यो लिखितको आधारमा के गर्यो, कोभिडसँग सम्बन्धित पनि थियो, त्यो एउटा सन्दर्भमा कमरेड प्रचण्डले गर्नुभयो, तर त्यो पनि कारण भएन। त्यसपछि के भयो, अहिले कमरेड प्रचण्डकै पालामा उहाँहरूले नतिरिसकेपछि अब 61वटा उद्योगहरूको चाहिँ अब लाइन काट्नु पर्यो, उपायहरू केही छैन, राजस्व कसरी उठाउने, 22 अरब 26 करोड छ विद्युत प्राधिकरणमा, महालेखाकै 61औँ प्रतिवेदनमा 21 अरब 88 करोड त आइसकेको छ, सार्वजनिक लेखा समिति पनि आइसकेको छ। त्यसले गर्दा अब उठाउनुपर्छ भन्ने विषयमा फेरि के भयो, यो चाहिँ तिनवटा अवधिमध्ये पहिली र बिच अन्तिम अवधिको अदालतमा विचार दिनुभयो 14 अरबको, 14 अरब अनि 8 अरब 26 करोड चाहिँ उठाउनु, बिचको अवधिको चाहिँ सम्मानित सर्वोच्च अदालतले पनि उठाउनु भनेर फैसला गरे हुनाले सम्मानित अदालतको फैसलाले आत्मसात गर्दै फेरि के गरियो, निर्णय गरियो 8 अरब 26 करोड तत्काल उठाउने, अरू चाहिँ अदालतको फैसलालाई चाहिँ कुर्ने भन्ने सन्दर्भमा भएका निर्णयहरू हुन्।
हो, त्यो बाहेकको उठाउनु भन्नुभयो
त्यसपछि के भयो, कमरेड केपी ओली आउने बित्तिकै उहाँले रोस्टमबाटै भन्नु विद्युत चाहिँ उपयोग गरेका छैन, व्यापारीले तिर्दैनन्, त्यसपछि अब लाइन जोडिदिने भनेर रोस्टमबाट बोल्या हो। त्यहीँ बोल्दै मैले प्रतिवाद गरेँ हो, मैले प्रतिवाद तपाईँले याद होला, मैले प्रतिवाद गरेको छु त्यहाँबाट।
होइन, उठाउनु
तपाईँले मैले भने सत्यलाई तपाईँले भ्रमले छोड्नुभयो, के छोप्नुभयो, तपाईँ बिचौलिया हो कि प्रधानमन्त्री हो?
तपाईँले उठेर गर्नु।
राज्यमा त यति धेरै प्रमाणहरू छन्, अदालतको प्रमाण छ, त्यसपछि अख्तियारको छ, महालेखाको छ, उहाँ भन्ने के?
त्यो तपाईँहरू सबै सांसदहरूको संसदमा प्रश्न उठाउने तरिकै गजब छ कि तपाईँहरू आफ्नो दल सत्तामा हुँदा कहिल्यै प्रधानमन्त्रीलाई कसैले प्रश्न गर्नुहुन्न, ट्याप ट्याप मात्रै गर्ने हो, ताली बजाउने हो।
त्यसो होइन, त्यो गलत कुरा, त्यो गलत कुरा। हामी लगातार त्यसो भन्न पाइन्छ होइन, त्यसो भन्न पाइन्छ।
प्रतिपक्षको बेन्चमा पुग्ने बित्तिकै प्रश्न गर्नुहुन्छ तपाईँहरू। त्यो प्रश्न चाहिँ सधैँ जीवित राख्नुहोस्।
मैले त रोस्टमबाट पटक पटक हाम्रै प्रधानमन्त्री हुँदा होस् अरू होस्, सत्य त प्रधानमन्त्री को हुन्छसँग जोडिँदैन क्या। उहाँले जे बोल्नु त्यस प्रतिवाद गरेर अहिले पछिल्लो उहाँहरू चाहन्थ्यो त्यो बकौता मिना गरिदिने, बकौता मिना गर्ने निम्ति उहाँहरूले खोज्नुभयो, तर सक्नु भएन।
ठिक छ, यसको विवाद अब यो 3 महिनाभित्र कसरी निरूपण होला हेरौँ।
मैले सक्न खोजेँ होइन, मैले बोल्न खोजेँ भने बकौता मिना गर्ने नसके अख्तियार अदालतमा लगेर समय लिने क्या। फेरि त्यो बिचौलिया मैत्री नै चाहिँ नेतृत्व प्रदान गर्ने प्रयत्न गर्ने केपीले गर्नुभएको छ, त्यसलाई हामीले नदिने भनेर प्रतिवाद प्रतिरोध गर्ने सन्दर्भमा उठेका छौँ होइन।
त उठाउने कुरा पनि उहाँले गर्नुभएको छ, हेरौँ अब उहाँले कसरी जानुहुन्छ यो विषय।
होइन, उठाउने कुरा गर्ने साह्रै लेखा समितिमा चाहिँ के गर्ने, अख्तियार अदालत पठाइदिने यो मुद्दा भनेर पठाइदिने, देखेको छैन नाटक। अदालतमा त 10 वर्ष लाग्छ। भ्रष्टाचार सम्बन्धी मुद्दा अदालतमा अहिले 42 मुद्दा छन्।
लेखा समितिको छलफल चाहिँ प्रधानमन्त्रीको इसारामा भइरहेछ भन्ने तपाईँहरूले
लिखितै ड्राफ्टै त्यही निर्देशित उहाँले बनाएर ड्राफ्ट आएको हामीलाई पढाएर सुनाउनु, हामीले मानिन अस्वीकार गरिदियौँ। देखिहाल्नु लेखा समितिको चाहिँ बैठकको गतिविधि होइन।
अब त्यो विषयमा अलि लामो छलफल गरे पनि हुन्थ्यो।
ठिक छ, हस्,
म अलिकति सहकारीको विषय छुन्छु, किनभने तपाईँ त्यसको समितिको सदस्य, तपाईँहरूले छानबिन सक्नुभयो।
हजुर
सहकारीको विषय के रहेछ रवि लामिछानेसँग जोडेर अब धेरै छलफल गर्ने समय छैन, मैले सिधै रवि लामिछानेसँग जोडेर आएँ।
ठिक छ, छोटो, ठिक छ, ठिक छ।
उहाँ दोषी हुनुहुँदो रहन्छ कि तपाईँहरूले के निष्कर्ष निकाल्दै हुन्छ?
अनि यस्तो छ, अब होइन हामीले अब पर्याप्त अध्ययन गऱ्यौँ होइन, यसका नीतिगत समस्या के छन् होइन, पर्याप्त लियौँ, कानुनी समस्या के हो, नियतजन्य समस्या र परिचयजन्य समस्या के के छन् सहकारीभित्र, यसका दीर्घकालीन समस्या छन् के हुन्छन् भनेर हामीले प्रतिवेदन लेखन प्रक्रिया सुरु गरेका छौँ।
अहिलेसम्मको प्रारम्भिक अध्ययनले के देखायो? हो, 10 घन्टा बयान लिनुभयो अस्ति।
भले अझै केही चाहिँ अब पात्रहरू छन्, विज्ञहरू छन्, केही पीडितहरूसँग छलफल गर्न बाँकी नै छ, थोरै बाँकी छ। अब सामान्य प्रधानमन्त्रीसँग हामी छलफल गर्न बाँकी छ, किनकि यो सहकारी ठगी प्रकरणमा जीबी राईको गिरफ्तारी बिना सहकारी अनुसन्धान प्रक्रियाले के गर्छ, पूर्णता प्राप्त गर्दैन।
गर्दैन।
सबैले जीबी राईलाई सिरानी हालिदिएका छन्, रविजीले हो, छविजीले, अरू को को जीबी राई जान्दछन् के के गरे भन्ने छ, अरबौँको चलखेल छ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा 98 करोड जो रवि लामिछानेजी 14 महिना त्यहाँको चाहिँ एमडी के भन्छ प्रबन्ध निर्देशक हुँदाखेरि बन आएको छ, त्यसको कहीँ न कहीँ नैतिक जिम्मेवारी रविजीले किन लिनुपर्छ?
हुँदा
उहाँ हुनुहुन्थ्यो त त्यहाँको सिओ है, उहाँको आयो, उहाँ भएको बेलामा आएको पैसा उहाँले थाहा छैन भन्नुभएको छ होइन, यो कृति हो, फेक हो होइन, मलाई थाहा छैन, मेरै खाता आएको पैसा नि मलाई थाहा छैन होइन।
अध्ययन र कागजले फेक होइन भन्नेतिर गयो कि नैतिक जिम्मेवारी मात्रै उहाँको लिनुपर्ने?
यस्तो छ प्रमाण हामीले उठाएका होइन, हामीले उठाएका 44वटा प्रश्नमा के छ भने देखिया छन्, उहाँको आर्थिक संलग्नता देखेर हामीले उठाएको प्रश्न हो, तपाईँले देख्नु होला प्रश्नमा। त्यसको जवाफ उहाँले के दिनुभएको छ, यो कृति हो, फेक हो, मेरो साइन होइन र मेरो खाता नम्बर पनि होइन, मेरो आइडी नम्बर नै होइन भन्ने उहाँ भनेपछि अब के चाहियो? अब थप अनुसन्धान गर्नु पर्यो, त्यो फेक हो कि होइन? त्यो थप अनुसन्धान कसले गर्ने? राज्यमा त निकाय सिआइबीले गर्छ कि अरूले गर्छ कि अरू थप अनुसन्धानको माग गर्दछ। र यी सबै प्रक्रियामा आर्थिक संलग्नता जीवी राईको हो। म त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको मालिक होइन, म कर्मचारी हो। मैले मासिक 5 लाख तलब खान्थेँ, मैले तलब भत्ता बुझेँ, सेवा सुविधा लिएँ, तर मेरो चाहिँ यो आर्थिक सम्बन्ध चाहिँ मसँग कुनै पनि छैन भन्ने उहाँको बयान छ। त्यो बयानको सच्चाइ हो कि होइन भन्नको लागि फेरि के चाहियो? जीवी चाहियो। जीवी आएपछि थाहा हुने हो कि उहाँले बोले ठिक कि उहाँले बोले ठिक हो।
जीबी पक्राउ नगरी सहकारीको पर्दा नखोल्ने भयो खैको
जीवी पक्राउ हो कि मैले देखाएको छ, मैले इमान्दारपूर्वक भन्दाखेरि किन सबै त जीवीलाई लागेको छ, जीवी आएपछि थाहा हुने नि हो कि होइन? यो कारण छविलालले पनि त्यही भन्नुभएको छ, तर देखियो छविलालजीको पछि उहाँको श्रीमतीको नाममा हामीले हिजो मात्र एउटा नेपाल राष्ट्र ब्याङ्कले दिए भाउचर पठायो अढाई
कस्तो भूमिका हुनुभयो जीवी राईलाई? कुनै पनि सरकारले कसैले पनि नसक्या हो कि नचाहेको हो कि
होइन यस्तो छ। कमल प्रचण्डको सरकारको पालामा हामीले दुई दुईपटक मलेसियन गृहमन्त्रीसँग कुराकानी भएको छ, कूटनीतिक वार्ता भएको छ, इन्टरपोललाई सक्रिय बनाइएको होइन, इन्टरपोललाई सक्रिय बनाएर तयारी गरिएको थियो, यहाँबाट टिम पनि जाने भनेर सेलेक्ट गरिसकेको थियो।
उहीँ पक्राउ गर्छु भनेर रवि लामिछानेलाई आफैले भन्नुभयो हो।
तर ठ्याक्कै त्यही सन्दर्भमा सरकार परिवर्तन हो, सरकार परिवर्तन चाहिँ जहाँ थियो त्यहीँ छ, फेरि त्यो चाहिँ कहीँ पनि अगाडि बढेको छैन। त्यसैको लागि हामीले मान्य गृहमन्त्री र मान्य सामान्य प्रधानमन्त्रीलाई बोलाएर हामीले समितिमा छलफल गर्ने भनेर एउटा निर्णय पनि गरेका छौँ। समितिमा भन्नु पर्यो यो समस्या आयो चाहियो
अब तपाईँहरूले पनि थप अनुसन्धानका लागि राज्यलाई जिम्मा लाएर प्रतिवेदन बुझाउनुहुन्छ।
होइन, हामी अनुसन्धान प्रक्रिया भरसक पुरा गरेर बुझाउने हामीले प्रयत्न गर्छौँ। किनभने हामीलाई अब अरू सबै सक्यौँ हामीले होइन, सबै प्रमाणहरू ल्यायौँ, हाम्रो आफ्नै चाहिँ हामीले सिए चार्टर एकाउन्टेन्ट हायर गरिकन, त्यसपछि कानुन व्यवसाय राखिकन हामी आफैले आर्थिक क्षमता सफ्टवेयरहरू ल्याएर आर्थिक क्षमता कसको कति छ भनेर प्रष्ट हामीले एउटा क्लियर बनाएर चित्र बनाएका छौँ होइन। काहीँ दुधलाई दुध पानीलाई पानी बनाइनुपर्छ। जो जो सहकारी ठगहरू छन् सहकारी ठगहरूलाई अनुसन्धान ल्याउनु पऱ्यो, बचतकर्ता बचत ठगहरूबाट फिर्ता लिनु पऱ्यो। यदि बचतकर्ता बचत ठगबाट फिर्ता गर्न सकेन भने राज्यले फिर्ता गर्नु पऱ्यो, किनकि राज्यले वैधानिकता दिएपछि जनताले विश्वास गरे हो, विश्वास त जनतालाई राज्यलाई गरे
समग्रमा जीवी राई पक्राउ नपरुन्जेलसम्म रवि लामिछाने दोषी हो
होइन। जीवी राई पक्राउ नपरुन्जेलसम्म रवि लामिछाने दोषी म भन्न सक्दिनँ, होइन, दोषी हो भन्न सकिन्न।
तपाईँहरूको अनुसन्धानले, अध्ययनले।
उहाँको कहीँ न कहीँ संलग्नता देखिन्छ, तर उहाँले त्यसलाई स्वीकार्नु भएन नि त, यो फेक हो।
संलग्नता भए त दोषी भयो नि त।
जीवी राईले कृत्य चाहिँ आइडी बनाए, कृत्य गरिदियो हो होइन।
अनि व्यक्तिले स्वीकार्ने एउटा पाटो भयो, अध्ययनले भन्ने अर्को विषय भयो नि त।
अध्ययनमा उहाँको देखि उपस्थिति मैले भने नि त्यो फेक हो भने हामीले भन्न सक्दैनौँ, त्यो त अनुसन्धान गर्नु पर्यो हो, विज्ञान विधि प्रयोगशालामा गएर प्रमाणित गर्नु पर्यो, त्यो चाहिँ सिग्नेचर फेक हो कि होइन, आइडी नम्बर फेक हो कि होइन, होइन।
अध्ययनमा देखिन्छ है।
सबै प्रक्रियामा अब चाहिँ फेरि के भन्छ भने हामीले पनि नसक्ने, हामीले अनुसन्धान त गर्ने निकायलाई बुझाउनु पर्ने देखिन्छ। अहिलेसम्म हेर्दा उहाँको आर्थिक उपस्थिति, आर्थिक संलग्नता, किनभने अब प्रश्नमै देखियो नि त, उहाँको खाता आदेखिन्छ, नाम चाहिँ उहाँको देखिएपछि त हामीले उहाँलाई भन्ने हो, उहाँले म होइन भन्नुभएको छ, यही हो उहाँको इन्कारी बयान छ
हस्, अब यसको छिटै पर्दा उग्रेला।
होइन। एकदम त्यो त उगार्नै पर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
आज हामीले व्यक्ति, विषय र विशेषमा माओवादीको अबको रणनीति, पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा उभिएर दिएका अभिव्यक्तिका पछाडिका कारणहरू खोतल्ने र जान्ने प्रयास गर्यौं। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।